안녕하세요, सवारी खाप। आज चाहिँ हामी कोरियाको रिमोट भिलेजमा जाँदैछौँ यसो टुर गर्नको लागि। मर्निङ सन, यो चाहिँ 7 बजेको घाम हो है। अब तपाईँहरू त बेडमै होला अहिलेसम्म, हामी जस्तो अर्ली राइज अर्ली बर्ड होइन होला। बिज दाइ,
हेलो.
कस्तो भइरहेछ त?
It's so cold early morning अनि रमाइलो भइरहेको छ त्यो चिया अनि ब्रेड स्लाइस अनि उसिनेको अन्डा पनि खायो होइन। It was amazing. अब चाहिँ हामी घुमघाम गर्नलाई निक्लिँदैछौँ।
यस, विजय दाइ चाहिँ नाकबाट बोल्दै हुनुहुन्छ।
Please like and subscribe.
Stay tune. छुरिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर के यो माया हो। गाडी आइसक्यो। हिँड्नु भयो अलि त अहिले त ओह्रालोमा हिँड्नु न, गाडीले हान्छ अहिले।
ए
अब चाहिँ हामी होइन कुखुरा किन्न जाँदैछौँ।
साथी, तिमी जति उ त्यहाँ माथि चढ्यो नि तिम्रो हाइट त्यति नै होला भाइ।
फेरि बढी ओए ओए सिकोरो भन्ने थाहा छैन।
यत्रो माथि चढेछ, त्यही पनि दाइको टाउको घाँटीमा पुगेछ।
दाइ उकालोमा हिँडिरहेको छ हौ त्यहाँ।
अनि दिदी चाहिँ कता जानु लाग्नु भएको? ए।
दिदीलाई कुखुराले झन् कुखुरा सामान लाउने भनेको
आयो।
हाम्रो चाइनिज साथीहरू।
हालमनि सायोनारा।
सायोनारा भनेको राख्नै छ है।
दाइ मल्टी ट्यालेन्टेड के फेरि चाइनिजलाई सायोनारा।
यहाँबाट चाहिँ बाटो है हाम्रो मेन बाटो।
ड्रिप चेक Jordan, drip check गेसको pant, ड्रिप चेक डिस्कभरीको ज्याकेट,
ओ दाइ दर्शन।
आजको
ड्रिप चेक सेकेन्ड ह्यान्डको ज्याकेट।
गत हप्ताभन्दा छोटो होइन?
साथीहरूले राम्रो ज्याकेट देख्यो नि होइन, अब सेकेन्ड ह्यान्ड
हामी चाहिँ अब जाँदैछौँ है। अब यहाँ कसैले बाटो देखाएको छैन, उल्टो उल्टो बाटो लगिदिन्छ, त्यही भएर म अगाडि हिँड्नुपर्छ जहिले, गाह्रो छ मलाई।
हाम्रो बिल्ला हानिरहेको छ
ल सबैजनालाई दिदी,
बाटो थाहा छैन, मैले लानुपर्छ अगाडि।
दिदी के छ?
यो बाटो देखिरहेको
हाम्रो खसी, ए खसी होइन नि, हाम्रो मोमो बनाउने दिदी, अनि हाम्रो मोमो बनाउने दाइ।
पनि छैन हो। अस्तिको भ्लगमा त दुधवाला दाइ भनिदिएको थियो नि।
दाइ त्यस्तो फोहोरी नबोल्नु न हो, फ्यामिली फ्रेन्डली हो के।
भनेर 1 बजे 2-3 बजे फेरि त्यहाँ रेस्टुरेन्टबाट हिँडेँ
कहाँ
उता सोलबाट आज।
उसको चाहिँ रेस्टुरेन्ट कहाँ हो? सोल कुन?
होइन, रेस्टुरेन्ट आजमा छ, अर्को रेस्टुरेन्ट चाहिँ तपाईँको अब खोल्नु लाग्यो चाहिँ नामयाङ
आज चाहिँ घुमघामको क्रममा चाहिँ अब
कुन रेस्टुरेन्ट हो?
लक्ष्मी
ए राजकुमार सिंह त
कुखुराहरू पायो भने चाहिँ कुखुराको भाले पनि लिएर आउने प्लान त होइन यो, तर क्याजुअल्ली अब पायो भने चाहिँ लिएर आउने हो होइन। अब let's चाहिँ
आजको
पाजुको रेस्टुरेन्ट चाहिँ
आज के के भेटिन्छ, के के देखिन्छ, सबै भिडियोमा हामीले क्याप्चर गर्छौँ।
त्यहाँ अन्नपूर्ण राखेको छ नि होइन।
ऊ गाडीमा तिनजना आएको
रुखपातहरू चाहिँ सबै आइसले खाएर होइन, यो पात पतिगरहरू एउटै छैन, सब झरिसक्यो।
कहाँ खोलेको? नाम के हो?
यहाँनिर चाहिँ अझै पनि हिउँ यो 2 हप्ता भइसक्यो होइन, अझै पग्लिसकेको छैन।
तर मेरो मन चाहिँ पग्लिन्छ है फेरि। अनि ल दाइ हाँसिदिनुहुन्छ के हो?
हाम्रो जोड।
साथीको मनमा बोसै बोसो त पकिहाल्छ नि,
उसको त मन पग्लिएर नि कुहिसक्यो हौ, आर्टिफिसियल मन त।
अरू नभए पनि साथीको मनमा बोसो छ।
दा भाइ तिमीलाई थाहा छ?
आज चाहिँ हामी हाम्रो यो ग्रुपमा चाहिँ तिनजना मेम्बर थपिनु भएको छ। हाम्रो दिदी, रेस्पेक्टेड दिदी हुनुहुन्छ।
तर दिदी लजाउनु हुन्छ, लास्टै लजालु,
अब बाटो मोडिन्छ फेरि यहाँबाट।
कम्पनी दिदी दिदी भन्ने भयो, दाइको बुढीलाई भाउजू भन्ने पनि दिदी।
लास्टै लजालु हुनुहुन्छ हाम्रो दिदी। टनल
अब कटु
हाम्रो ग्याङ
अब यहाँ पाउँ चाहिँ ओहो हो, यहाँ त जाडोमा
हावा लास्टै चलेको छ। हेर्नु त मेरो कपाल कस्तो भएको छ हावा धेरै चलेर। ओ my God, गाह्रो छ।
नेचुरल पानीको पनि दर्शन गर्नु नेचुरल पानी जमिनबाट उम्रेको
हामी चाहिँ अब कोरियाको गाउँ छिर्न लागिसक्यौँ,
के हो त्यो भने अब होइन।
स्टार्ट भयो अब कोरियाको गाउँ।
यो चाहिँ कोरियाको गाउँको गाडी,
होइन भन्यो नि, हो त्यो जुन यता जाउँ भनेको कि मैले यो यहीँबाट सिधै छिरौँ भने सानो तालमा फेरि विजयले घिउ सकेको कहाँ कहाँ
यो चाहिँ कोरियाको धानबारी हो, धानहरू उठाइसक्यो होइन। अब यहाँ एक सिजन मात्रै खेती हुने रहेछ यहाँनिर।
कहाँसम्म हिँड्ने हो होइन?
आइसले चाहिँ सर्लाक्कै कभरअप गरिसकेको छ।
यहीँबाट बाटो भयो छोटकट
धान चाहिँ बबाल फल्छ, एउटा पनि झार देखिन सकिँदैन, सिर्फ धान मात्रै हुन्छ, तर धान चाहिँ खतरा फल्छ होइन।
यो के हो सिसाको सडक हो।
अनि हो नयाँ बनेको रोड।
कोरियाको गाउँको कुकुर बोलाउँदैछ तपाईँहरूलाई।
पार्टनर त तिम्रो हो, किन हामीलाई बोलायो भाइ?
मैले त दाइको भ्युवर्सहरूलाई भनेको नि,
होइन दावा, उसको पार्टनरले हामीलाई किन बोलाउँछ? मेरो पार्टनर अब लुगा पनि उसकै जस्तो लाग्छ, ज्याकेटलाई त्यत्रो हानेर
तर आज मौसम अलिक चिसो रहेछ।
महँगो है फेरि, 10वटा ज्याकेट आउँछ एउटा ज्याकेटले।
महँगो हो कि कहाँ फालेको भेट्यो हो दावा? यो स्वेटर त पार्टनरले फाल्यो।
यसलाई चाहिँ मल्चिङ सिस्टम भन्छ। कोरियामा चाहिँ अलमोस्ट 99% नै भनौँ न होइन, मल्चिङ सिस्टमबाट खेतीहरू हुने गर्छ। यो चाहिँ मल्चिङ सिस्टम होइन, यो चाहिँ धानबारी भयो। त्यो चाहिँ मल, यो सेतो सेतो बोरा देखेको चाहिँ मल हो है, मल हो यो चाहिँ।
एमएएल मल।
ठ्याक्क यिनीहरूले चाहिँ के गर्छ भने धान उठाउने बित्तिकै यो मल चाहिँ अगाडि नै अब यो चाहिँ अब आगुम खेती हुने हो होइन, तर मल चाहिँ यसपालि नै ल्याएर थुपारिसक्यो कि जब अन्न उठाउनु बित्तिकै अथवा धान उठाउनु बित्तिकै मल चाहिँ थुपारिसक्यो। यो चाहिँ कोरियाको रिमोट एरिया अथवा भनौँ न गाउँमा बस्तीहरू चाहिँ यस्तै हुन्छ, घरहरू चाहिँ यस्तै हुन्छ होइन। बाटो चाहिँ 100% पिच हो है फेरि यहाँ, चाहे गाउँ होस् चाहे सहर होस् होइन। यहाँ यो धानबारी हो दुवैपट्टि, तर धानबारीको बिचमा पनि पिच बाटो छ क्या। बाटोको लागि चाहिँ बबालै होला।
दाइ बिट चेक,
टोपी लाउँछ भने यो लाउनु न
दाइ बिट चेक, टाउकोमा त भयो।
भयो भाइ,
यो
यो त कास्टिङ मात्रै हो, झोर हुन त्यस्तो डाँडामा हिँड्नुपर्छ।
चाहिँ ग्रिन हाउस, हरियो घर, तर सेतो छ।
कता जानुपर्छ, कता जानुपर्छ,
अब यताबाट यहाँबाट यसो छिरेर अस्ति
कता यसो जानुपर्ने हो। त्यसो यहाँ
होइन होइन होइन, त्यो लोही सानो बाबु उपाध्याय भन्छ होइन।
भिडियो
सानो मान्छे हस्पिटल गएर आइसक्यो।
यो जङ्गल एरिया आइपुगिसकेको छ। एकदम नटी कुकुर रहेछ यो, भुक्या भुक्कै गर्छ होइन।
निकै
यता दिदी दाई अनि हाम्रो भाइ, उता सरोज भाइ भ्लग बनाइराखेको छ भिडियो होइन।
भ्लगमा खिच्या भयो होइन, दिन्छ नि।
आजको वेदर एकदमै चिसो अनि क्लिन छ। It's a sunny day, तर पनि चिसो त यहाँनिर अब अत्याधिक नै छ।
क्यामेराम्यान थाहा छ नि।
यो यसरी परि नै रहेछ होइन।
यो चाहिँ तपाईँको धुप
धुप त हो होइन
कुन चाहिँ धुप?
यो चाहिँ धुपी सल्लाह भन्छ यसलाई चाहिँ। नेपालमा चाहिँ धुपको रूपमा प्रयोग हुन्छ, तर यहाँ चाहिँ अब यो पुरै अलमोस्ट वेस्टकै रूपमा गइरहेछ।
सिमेन्ट यहाँ पछाडि टाढा हुन्छ।
उकालो हिँड्न निकै गाह्रो हुन्छ चिसोमा। यो धानबारीहरू, यो खोला भइहाल्यो, कम्प्लिटली हिउँले ढाकेको थियो, तर अहिले चाहिँ धेरै हिउँहरू चाहिँ पग्लिसकेको अवस्था रहेछ।
आउँदाखेरि
यहाँ चाहिँ हावा हुन्डरी पनि भयङ्कर लाग्ने भएको कारणले गर्दाखेरि यो रुखहरू पनि ढलेको रहेछ है त।
फोनमा बोलेको बोलेको काम गरेर थाहा छैन हो, त्यहाँ दुईटा भएको हामी कता जाने
मलाई चाहिँ रुगाले सताएको कारणले गर्दाखेरि आवाज चाहिँ मिठो छ ल।
मलाई चाहिँ तपाईँहरूको मायाले सताएर खुसी छु ल।
यो हाम्रो ह्यान्डसम सरोजु है,
यस,
ह्यान्डसम सरोजु।
कस्तो मायाले सतायो अरे चिहानका परिहरूको अरे
मान्छे नि सफा, मन पनि सफा,
दावा, चिहानका परिहरूको मायाले सतायो।
बोली पनि मिठो होइन, मान्छे चाहिँ तितो।
बोली पनि मिठो, मान्छे त झन्।
रोम त अरूले भन्छ साथी, तिमीले भनेको हुन्छ।
आजको यो बिहानको यो हिँडाइ चाहिँ निकै नै रमाइलो भइरहेछ।
रेस्टुरेन्टमा काम गर्ने त सुन्ने हो नि यहाँ।
घामको किरण अनि यो डाँडा पाखाहरू, त्यही माथि सेताम्मे हिउँहरू, मनमोहक दृश्य
खान्छु।
यो त अस्ति 10 तारिक खानेको खातामा
हेर्दै अनि यो घारी भयो,
24 लाख हो भने
25 लाख।
घारी हो च्यान।
सुरुमा 24।
यहाँ आइपुगेपछि हामी अलमल्ल गोठायो भएको।
के मन पऱ्यो भने सर्भ गर्नु नपर्ने रहेछ। असिस्टेन्ट हो, किचन हेल्पर।
यहाँ चराको गुँडमा पनि हिउँ जमेछ पुरै है।
त्यो दिन परेको हिउँ अझै मजिलो लाग्यो यार। कति परेको सिधै सिधै यता त जङ्गल पसे मात्रै
अब यहाँ कालो बाटो छ,
हो सानो होइन।
निकै नै उकालो हो यो बाटो चाहिँ, हिँड्न गाह्रै हुन्छ।
बिहान तर बिहान उठ्ने बित्तिकै चिहान देख्न पाइयोस् भन्ने गीत गायो भने ल
कोरियाको च्यान हो यो चाहिँ, च्यान यता पनि च्यान, उता पनि च्यान होइन, जताततै च्यानै च्यान।
यो चिहान बनाउन पनि उनीहरूले जग्गा किन्ने हुन्छ नि।
महँगो हुन्छ नि यिनीहरूको त्यस्तो गर्न नि है।
यहाँ आएर चाहिँ उनीहरूले अब
फाइनली हामी त्यो डाँडो अनि जङ्गल चाहिँ कटेर कुखुरा फर्म पनि आइसक्यो। यही बाटो भएर हिँड्ने भइयो र अब टक्क लाएर कुखुरा नै लिएर फर्किने, झोलसोल खाने जाडोमा भन्ने प्लान भयो। त्यही भएर फाइनली अब हामी भाले लिन्छौँ। भाले लिइसकेपछि लाग्छौँ हामी। कुखुरा खोरभित्र छिर्दैछौँ कुखुरा छान्नको लागि। Let's see अब कस्तो खालको भालेहरू पाउँछ कुखुराहरू। कुखुरा फार्म आइपुग्यो।
कस्तो कुखुरा खोर जस्तो गनाएको।
विजय होइन, यो हो मैले छाने चाहिँ।
यो चाहिँ यता कुन हो?
यो चाहिँ अलिक पछि आयो।
नेक्स्ट टाइम हुँदैन रे।
यो पाँचवटा मान्छे
안녕하세요।
त्यो कालो कालो थियो।
छिरबिरे के दाइ, कालो मिसिएको कि यो कि यो कि त्यो, यो लानुपर्छ, यो लैजा, यो ल जाउँ।
यो हो नि। यो लानुपर्छ।
हो यही अगाडिको हो, त्यो यही एक्लो यो हो, यो समात समात हो, त्यति बेला म समात्छु।
कुखुरा इन the net. कत्रो हो है भाले त।
बोरा बोरा बोरा।
안녕하세요।
예.
안녕하세요। ओ गेन्की देशका।
भाले चाहिँ मैले पक्रिसकेँ। यसको गर्दन चाहिँ हाम्रो सरोज भाइको फिला जत्रो रहेछ होइन।
ल
बोरामा हालेर
They are running for their life.
अनि समाउने नि हो नि, अनि कुरो हामी यस्तै समाएर
कुखुराको लाइफ एकदम नराम्रो है।
भाले पक्रिसकेको छ है।
हुर्किएको मान्छे।
Look at here.
Korean भाले 안녕하세요।
ल जाउँ।
धेरै डर लाग्छ। 너무 무서워요.
भालेलाई अब खोरमा हालिन्छ।
यसो
यसको अब आज अन्तिम सास। सबैले रेस्ट इन पिस लेखिदिनु होला
रेस्ट इन पिस लेखिदिनु होला
कमेन्टमा। तपाईँको अलि नयाँ दया माया छ भने रेस्ट इन पिस लेखिदिनु है।
Thank you, 감사합니다. Thank you.
감사합니다। कुखुरा समातेँ मैले है, तपाईँले देख्नु भइहाल्यो भिडियोमा।
सो फाइनली हामी कुखुरा समातेर अब फेरि टु होम।
Back to where?
Back to our Chibe.
Back to our Chibe.
थाङ।
दावा भाइ चाहिँ आज खै खाजा नखाएर होला भाइ फेरि आज बोलेको पनि छैन।
होइन, ऊ
होइन,
हुन त लजालु स्वभावको मान्छे हो होइन।
एकदम लजालु नि।
किन र लजालु छैन र साथी?
ओइ, आफूले आफूलाई हो।
होइन, म त्यस्तो बोल्दिनँ, तिमीलाई थाहा छँदैछ त, तिमीले लजालु भन्नुपर्छ त।
अर्को पल्टलाई चाहिँ अझै दामी भाले राखेर
फाइनल्ली अब हामी यो प्लेसलाई चाहिँ छोडेर फेरि फर्किँदैछौँ है। यो चाहिँ कुखुरा फार्म है कोरियाको।
होइन नि, यो कसले बोलाएको छ?
हामी कुखुरा फार्मलाई छोडेर फेरि अघिकै बाटो आइसकेका छौँ।
दौडेको अगाडि
यो ओह्रालो बाटो भइहाल्यो। यो
मार्न लाग्यो।
घाममा आइपुग्यो। घाममा आएपछि चाहिँ केही रिलिफ हुन्छ। अदरवाइज घामसाम नलागेको ठाउँमा अलिकति जङ्गल सङ्गल परेको ठाउँमा चाहिँ फेरि अति चिसो हुन्छ। फेरि हावा पनि पुरै सिरेटो हाने जस्तो चिसो छ क्या। यो च्यानघारी भयो, यो च्यानघारी बाटो यो यस्तो यस्तो यो भनौँ न रिमोट एरियामा पनि पिच बाटो छ क्या, यो पुरै पिच बाटो छ होइन। डेभलपमेन्टको मेन की भनेको चाहिँ बाटो नै हो भन्ने बुझेरै होला सायद प्रोभाब्ली कोरियन गभर्मेन्टले चाहिँ एभ्रिवेयर पिच बाटो चाहिँ बनाइदिएको होइन। यहाँ जुनसुकै ठाउँमा जेसुकै प्रोडक्ट चाहिँ उत्पादन गरे पनि सजिलै मार्केट पाउँछ। त्यही भएर यहाँको कृषक चाहे बिजनेसम्यान व्यवसायी जोसुकै जेसुकै भनौँ होइन, उनीहरूको चाहिँ इन्कम लेभल पनि हाई छ। यो कम्पनीजहरू भयो, यस्तो यस्तो कुना काप्चामा कम्पनीजहरू खोलेको छ क्या होइन। अब किनभने जताततै बाटो भइसकेपछि easy to access anywhere and any situations भन्ने कुरा चाहिँ हुन्छ। अब यस्तो जङ्गलको बिचमा धानबारी होइन, यता धानबारीको बिचमा चाहिँ यस्तो पिच बाटो भएपछि बवाल हुँदैन त भाइ।
एकदम बवाल हुन्छ भाइ। हाम्रो दाइ आत्तिएर गाउँघरमा दसैँमा ससुराली हिँडेको जस्तो एउटा कोसेली बोकेर तपाईँले देख्नुहुन्छ ऊ त्यहाँ हुनुहुन्छ ठ्याक्कै यतातिर।
दिदी चाहिँ किन क्यामेरामा आउनु नमानेको?
Camera shy person.
Camera shy probably.
Camera shy person.
बोल्नलाई नै गाह्रो भइरहेछ, मतलब माइ नै चलिरहेको छैन, जे बोल्न खोजिरहेको छु त्यो नै भइरहेको छैन कि खास।
अब नेपालीमा भयो इङ्ग्लिस भयो, अब चाइनिजमा पनि हामी एप्रिसिएट गर्छौँ। दाइ मुख मात्रै चलाउने 1 2 3। अब चाहिँ अब भियतनाममा हामी भियतनामिजमा पनि यो दिउँ, त्यतिको इन्टरनेसनल भ्यूहरू आउनु सक्छ कहिलेकाहीँ झुकिएर भए पनि। सक्यो।
वान मोर जापानिजमा पनि दिनु पऱ्यो नि।
ए जापानिजमा पनि अरिगातो गोजाइमासु।
खोइ त म चाहिँ मुख चला चलाएँ क्या।
चुयो खान लागेको भन्दा नि।
ल
Okay, on a serious note है, सिरियस नोटमा
let's be serious. अब 2012देखिको च्यानल हो, अलमोस्ट डेड भइसकेको थियो। लास्ट टाइमबाट वान मन्थ जति भयो होला, एक दुईवटा भिडियोहरू अपलोड गर्न थालेपछि अलिकति सब्सक्राइबर बढ्यो। चाहिँ जसले जसले सब्सक्राइब गर्नुभयो धेरै धेरै धन्यवाद। भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद।
यताबाट जाने कि
यो बाटो हिलो छ, हिलो जुत्ता बिगार्नु मन छ भाइलाई छ भने जाउँ।
होइन, जोडा बिगारिदिउँ भनेर।
जोडा
ए जोडन त यस्तो हुन्छ फेरि।
अब कोसिस त हाम्रो रहन्छ नै, अब सबैको चाहना हो बेटर नै होस् भन्ने। त्यही पनि कति अब कति अगाडि बढ्न सकिन्छ भन्ने कुरो चाहिँ अब त्यो भ्युअर्स र सब्सक्राइबर्सहरूकै हातमा हुन्छ होइन। सो अब लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको कृपा रह्यो भने प्रोभाब्ली म अनि मेरो चाहिँ क्यामेरा खेलाइराख्ने भाइ अनि मेरो दावा भाइको चाहिँ समहाउ केही प्रोग्रेस हुन्छ कि भन्ने लाग्छ। यही नै हो। तपाईँहरू चाहिँ stay safe, stay healthy, stay warm अनि स्टे प्रोडक्टिभ, त्यही नै भन्न चाहन्छु।
Thank you दाइ, हाम्रो नाम लिइदिनु भएकोमा।
यस,
तर यो इन्ड होइन नि।
सिरियस म्युजिक दिनु पऱ्यो।
दाइको भ्लगमा आउनु पाउँदा हामी पनि धेरै खुसी छ।
हाम्रो होइन, तिम्रो चाहिँ। म त भाग्यमानी छौ साथी, निधारमा लेखेर आएको रहेछ हाम्रो भ्लगमा आउनु पाउँदा।
के हो तिमी चाहिँ को हो र?
हाम्रो रे।
साथी जुन मान्छे चाहिँ भ्लगमा धेरै पछि आएको एडिसनल भएको त्यो मान्छेले हाम्रो भनेको सुहाएन दाइ अलिकति होइन। तर यो पनि चान्स दिउँ, क्यामेरा बोकेको छ।
It's okay, it's okay, it's okay.
I'm happy for him.
इन्डोनेसियामा पनि भन्छ नि त, I'm happy for हिमलाई के भन्छ? कालाकोट।
इन्डोनेसियामा नबनौँ होला, तत्काल नबनौँ होला। इन्डोनेसियामा म अलिकति
हाम्रो साथी त इन्टरनेसनल प्ले बोय हो नि। ए प्ले बोय हो नि, इन्टरनेसनल लभर है।
उसको बारेमा कसले भनोस् भाइ होइन, हाफ जापानिज हाफ नेपालिजलाई कसले भनोस् फेरि?
त्यहाँ चाहिँ बिरालो पनि रहेछ हौ भाइ।
यति फास्ट हुन्छ अरे कि यिनीहरू।
संसारमा सबैभन्दा हाई सबैभन्दा हाई भन्छ रिफ्लेक्स नभन क्या, ऊ भन्छ
रिफ्लेक्स
रियाक्सन भन्छ।
रियाक्सन पनि भन्दैन क्या, ऊ भन्छ क्या सेन्सेस, के अरे सेन्स, पख है मैले एक्ज्याक्ट त्यो वर्ड बिर्सेँ, रिफ्लेक्स भन्दैन कि भाइ, that is wrong.
रिफ्लेक्स नै हो नि है। Sense उसको
सेन्स ऊ भन्छ क्या त्यसलाई, सेन्सिबिलिटी कि सेन्सिबिलिटी भन्छ कि। वर्ल्डमै सबैभन्दा हाइएस्ट सेन्सिबिलिटी भएको चाहिँ क्याट नै हो। तर एक जमाना यस्तो पनि थियो अरे जतिखेर ह्युमन बिङको चाहिँ ह्युमन बिङको पनि बिरालो बराबरको सेन्सिबिलिटी थियो अरे कि। तर यसको यो सेन्सिबिलिटी घट्दै जानुको कारण चाहिँ के अरे भन्दाखेरि डिफ्रेन्ट प्रोडक्ट्स, केमिकल्स युज अनि फुड वगेरा वगेराले गर्दाखेरि।
फुडमा नि केमिकल युज भएर होला नि
अब अपकमिङ डेजमा सद्गुरुले त अझ के भन्छ थाहा छ, इन फ्युचर होइन मान्छेलाई सियोले यति घोच्दा पनि नदुख्ने हुन्छ अरे के, त्यस्तो खालको स्ट्रक्चर बन्छ अरे के ह्युमन बिङ के। त्यो भनेको सेन्सिबिलिटी, जस्तो कि आगोले पोल्यो नि होइन, जति छिटो रियाक्सन गर्नु पर्ने नि त्यति छिटो रियाक्सन गर्दैन अरे कि।
हराउनु।
त्यो भनेको चाहिँ नेचरभन्दा टाढा हुँदै गएको अरे कि। सो फाइनली हाइवे आइपुग्यो, अब त्यहीँ नै हो, नजिकै छ,
मेन रोड। हामी अब घर पुग्नु लाग्यौँ होइन दाइ? ल दाइ, हामी अब कहाँ आइपुग्यौँ त?
नजिकै, अब हाम्रो रुमदेखि नजिकै नै हो,
के मेरो मुख मेरो नाक जुम गर्दैछ कि साथी?
त्यो नाखै छैन के जुन गर्नु, झिक्छ नाक छ।
रुमदेखि नजिकै नै हो, यहीँ हो हाम्रो रुम। त्यो के हो, कालिज हो कि क्या हो?
कहाँ हो काली छोरी?
ऊ त्यहाँ हेर त, कालिज, कालिज हो नि, कालिज हो, कालिज हो नि भाइ, कन्फर्म कालिज हो।
कालिज हो यार, कहाँबाट आयो कालिज यहाँ? भुलेले छैन है हान्नलाई।
यो सानो तर होइन र यो।
यो त अलग हो, त्यहाँ दुईवटा देखेन, दुईवटा गयो नि, कालिज हो नि त्यो,
यो त्यो दुइटा माऱ्यो त कुखुरा ल्याउनै पर्दैन थियो त दाइ आज।
दुईवटा कालिज हो नि भाइ।
बोट मसँग फिसिङ को जाने? फिसिङ डेटमा
यो त काग भइहाल्यो होइन, अहिलेको जुन दुईवटा गयो नि त्यो चाहिँ कालिज नै हो क्या।
कालिजले डिस्ट्र्याक्ट गरिदियो यार दाइ।
सो फाइनल्ली अब यो हाइवे भेटिसकेपछि यहाँबाट अलिकति अलमोस्ट 600-700 मिटरभित्र चाहिँ हाम्रो रुम छ। अब भाले दाइले बोकेर गइसक्नु भएको छ, हल्का अपसेट पनि हुनुहुन्छ, बट कन्सिडर गरिहाल्नुहुन्छ, that doesn't matter.
किनकि हामी अब
अब दाइले चाहिँ भाले साले बनाउँदै हुनुहुन्छ होला, हामी पुग्छौँ। पुगिसकेपछि अब फेरि त्यही त हो नि, गफगाफ, एक दुईजना साथीहरू पनि बढ्छन्।
हेल्प गर्नु पऱ्यो। विजय, तपाईँहरूलाई विजय दाईको गाडी कस्तो छ भनेर क्युरियस हुनुभयो होला। ऊ त्यस्तो छ ऊ। हाम्रो विजय दाईको गाडी पहेँलो चाहिँ एकदम मनपर्छ दाइ।
सो फाइनली आजको भिजिट चाहिँ अब हामी अबाउट टु इन्ड। अब यो इन्ड गर्नु लाग्दाखेरि चाहिँ आज चाहिँ म इन्ड गर्दिनँ, दावा भाइलाई इन्ड गर्न दिँदैछु है त।
मिस्टर दावा भाइ इन्ड गरिदियो दाईको नलजाइकन मनको कुरा भन न, इन कसरी गर्छ?
इन के गर्ने र मैले के भन्नु, इन कसरी गर्छ र?
तिमीले भ्लगहरू हेरेको होला नि अरूहरूको।
Thank you for watching us.
अनि
के भन्नु त्यति हो।
प्लिज लाइक एन्ड सब्सक्राइब हुन्छ नि एउटा meme.
Please like, share, subscribe अनि कमेन्ट गरिदिनु होला दाइको भ्लगमा।
अनि कुखुराको लागि सबैले कमेन्टमा रेस्ट इन पिस लेखिदिनु होला प्लिज।